नमस्ते, स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि उपस्थित भइसकेकी छु। मैले योभन्दा अघिल्लो भिडियोमा यही धागा अनि यही बुनाइमा स्वेटरको एक भाग राखिसकेको छु। त्यसकै मैले त्यही स्वेटरकै अघिल्लो भागको एक साइडको दुई साइड दुईवटा बिन्नुपर्छ, त्यसैले म एक साइडको स्वेटरको डिजाइन लिएर उपस्थित भइसकेँ। यो हो अघिल्लो भाग, भाग 1 हो भने यो भिडियो भाग 2 हो। मैले यसमा 50 घरको तिर लगाउने छु। मसँग यही धागा छ अनि पछाडिपट्टिको स्वेटर बिनेको सुइरा नै छ, 4 नम्बरे। मैले यसैले बिन्दैछु अगाडिको भाग पनि। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्छु। म आजको भिडियो सुरु गर्छु। तिर लगाउने मैले सधैँ एउटै तरिकाबाट लगाइरहेकी छु, सजिलो छ यो पनि। सुरुमा यसमा राख्ने अनि एकचोटि बटारेर यसरी राख्ने। यही तरिकाबाट मैले 50 घरको तिर लगाउने छु। मैले 50 घर तिर लगाइसकेँ। अब मैले एउटा सुइरा ठुट्छु। यसरी सुइरा ठुटिसकेपछि यसमा बोर्डर बिन्छु। एक घर ठुट्छु अनि बिन्ने धागालाई अगाडि लिएर एक घर उल्टो बिन्छु। एक घर उल्टो बिनेर पछाडि लग्छु। त्यसपछि फेरि यो 1 2 3 घर, 3 घरलाई यसमा राखेर एक घर सुल्टो बिन्छु अनि धागा अगाडि ल्याउँछु अनि अर्को घर फेरि यसरी सुल्टो बिनेर एक घर उल्टो अनि धागा पछाडि यो एक घरलाई यसमा राखेर यो यसमा राखेको घर फेरि यहाँनिर बिचमा घर बढाएर यसको सट्टा ल्याउनु पर्छ। एक घर बिन्यो अनि धागा अगाडि ल्याउने अनि फेरि यसलाई पनि यसरी नै सुल्टो बिनेर घर बढ्छ, यही बढ्छ। 3 घरको 3 घर नै हुन आउँछ। फेरि एक घर उल्टो अनि यो घरलाई यसमा राखेर सेम बिनाइ छ। यसै गरी पुरै घर बिन्नुपर्नेछ। आफूसँग कति घर छ त्यति घरलाई यसरी नै बिन्छु म। मैले सबै घर सेम बिनाइमा पुरा गरिसकेँ। अब यो दोस्रो राउन्ड यानि कि यो उल्टो पर्छ। उल्टोमा मेरो यहाँनिरसम्म बुट्टा बन्न छ, त्यसैले धागा अगाडि ल्याउँछु अनि 3 घर उल्टो छ मेरो यो अगाडि बुट्टा बनाएको ठाउँ हो। त्यसपछि यो बिचको सुल्टोमा मैले उल्टो बिनेको थिएँ भने उल्टोपट्टि फेरि एक घर सुल्टो बिन्नुपर्छ। यसरी फेरि 3 घर यो धागा बिचमा बढाएको घर हो, त्यसलाई पनि यसरी नै बिन्नुहोस्। यसरी नै फेरि पछिल्लोपट्टि सुल्टोमा बुट्टा बनाएको 3 घरलाई उल्टोमा उल्टो बिन्ने र सुल्टोपट्टि एक घर जुन उल्टो बिनिन्छ बुट्टाको बिचको त्यसलाई उल्टोपट्टि फेरि सुल्टो बिन्नुपर्छ। यसरी नै मैले फेरि यो लाइन पुरा गर्छु। यही बौडरको बुट्टा योभन्दा अलि अघिल्लो बौडर मात्रै बनाएर भिडियो राखेकी छु, हजुरले त्यस भिडियोमा पनि हेर्न सक्नुहुन्छ। सेम यही बौडरको भिडियो मैले अगाडि राखिसकेको छु, त्यसैले मैले यसमा सबै बौडर बिनेको हजुरलाई देखाउँदैन। म यसरी नै बिनेर यो बौडर तयार गर्छु अनि माथिल्लो भाग बिन्नेछु मैले। यदि हजुरले यसमा कन्फ्युज हुनुभयो भने अर्को भिडियो मैले बौडरको लागि मात्रै भनेर बनाएकी छु, त्यसमा हेर्नुहोला। मैले यो बौडर 1 2 3 4वटा बनाइसकेर बुट्टा राखिसकेको छु। यसमा हेर्नुहोस्, यो बुट्टा मैले पार्ट 1 मा जस्तो छ त्यस्तै सेम बुट्टा राखेको छु। मैले बौडरदेखि बुट्टा उठाउने तरिका मैले त्यही पार्ट 1 मै सिकाएको छु, त्यसैले मैले यसमा बुट्टा उठाएको सिकाएन। र यहाँनिर 1 2 3 4 5 6वटा बुट्टा मैले बुट्टा गराएकी छु बौडरदेखि माथितिर भने यो 1 2 दुईवटा बौडरको बुट्टालाई मैले जस्तो छ त्यस्तै यो स्वेटरको अघिल्लोपट्टिको बौडरको बुट्टा राखेकी छु। सेम हेर्न सक्नुहुन्छ। मैले अर्को पार्ट 1 मा पनि 1 2 3 गनेर मैले यो बुट्टा 30वटा भइसकेपछि काखी काटेकी छु, त्यसैले यसलाई पनि त्यस्तै बनाउनु पर्छ। यसमा मैले अब एक बुट्टा बनाउँछु। 29 बुट्टा भइसकेको छ, त्यसैले एक बुट्टा बुन्छु अनि मैले यसको काखी काट्छु एक साइडबाट। यो बुट्टा भाग 1 मा जस्तो छ त्यस्तै छ, त्यसैले मैले यसलाई पुरै डिटेल रूपमा देखाएन। तपाईहरुले हेर्न पनि सक्नुहुन्छ, बुट्टा सेम छ। यही डिजाइनमा मैले यो लाइन पुरा गर्छु अनि अर्को लाइनमा फेरि अहिले जुन डबल भरण राखेको छ त्यसलाई ठुटेर बिन्नुपर्छ। यो लाइन पुरा भइसक्यो। मेरो यहाँनिर यो 50 घरको तिर लगाएको छु, त्यसैले यहाँनिर 6 घरको बुट्टा छ भने यो छेउमा नपुगेर मैले 4 घर बचेको थियो, त्यसैले 4 घरमै बुट्टा बनाएको छु। केही फरक पर्दैन, यो यता सिउनीपट्टि पर्छ, त्यसैले अब यो उल्टोपट्टि अगाडि डबल भरण राखेकोलाई उल्टोपट्टि ठुट्ने अनि सिङ्गल भरण राखेकोलाई सरासर उल्टो बिन्नुपर्छ।
यो लाइन पनि पुरा भइसक्यो। अब सुल्टोपट्टि हजुरले यो बुट्टाको डिटेलको लागि पार्ट 1 नै हेर्नुहोला राम्रोसँग। पार्ट 2 मा मैले कुन साइडपट्टि काखी काट्ने भनेर मात्रै सिकाउँदैछु। यसमा यो बोर्डर हो, त्यसैले यदि बोर्डरको डिजाइन यस्तो नभएर कुनै भिन्नै थियो भने टाँकको घर काट्नुपर्छ, तर मैले यही बुट्टामै टाँकको घर निकालेकी छु। हेर्नुस्, यो नै टाँकको घर बन्न जानेछ मेरो। यो बोर्डरको बुट्टा नै यो स्वेटरको टाँकको घर हुनेछ। हेर्न सक्नुहुन्छ यसमा यो अर्कोपट्टिको भागमा यहाँनिरको बुट्टा र अर्कोपट्टिको बुट्टामा बुट्टाको साइज मिलाएर टाँक राखेपछि यसमा टाँक राख्न बनिहाल्छ। त्यसैले मैले यो बुट्टाको बोर्डर भएकोले यो स्वेटरमा टाँकको घर पनि काटेन। त्यसैले यो बोर्डर राख्नु अति नै उत्तम हुनेछ, टाँकको घर काट्नु पर्दैन। यस्तो खालको बोर्डरमा यसरी नै बनाउनु पर्नेछ यो बुट्टा। म यही बुनाइमा यो लाइन पुरा गर्छु। अब मैले यसको काखी काट्दैछु। यो अघिल्लोपट्टिको एक साइड हो, यो पछिल्लोपट्टि जुन मैले पहिलो भिडियो राखेको थिएँ, जो कि यसमा दुवैपट्टिबाट काखी काट्नुपर्छ, दायाँपट्टिबाट अनि बायाँपट्टिबाट काखी काट्नुपर्छ। तर यो अघिल्लोको साइडमा एकपट्टिबाट मात्रै काखी काट्नुपर्छ। यसमा हेर्नुहोस्, यो पछिल्लो पार्ट हो। यो मैले योभन्दा अघिल्लोमा भाग 1 भनेर भिडियो हजुरहरू सामु ल्याइसकेको छु। अब यसमा मैले एक साइडबाट मात्रै काट्छु, एक साइडबाट काखी पर्छ र एक साइडबाट गलाको भाग पर्छ। मैले यसको बायाँपट्टिबाट काखी काट्दैछु, मेरो दायाँपट्टिबाट बोर्डर छ र मैले अर्को पनि सुरु गर्दैछु यहीकै अर्कोपट्टिको साइड। ए हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले थोरै बिन्दैछु यसलाई। यसमा यो बोर्डर दायाँपट्टि छ भने अर्कोपट्टिको बोर्डर बायाँपट्टि छ, यस्तो हुन जान्छ यसमा। र मैले यसको बायाँपट्टिको भागलाई काट्दैछु भने यसको फेरि दायाँपट्टिको भाग काखी काट्नुपर्छ। यसमा जति घर काट्नुहुन्छ त्यति घर यसमा काट्नुपर्ने हुन्छ। यो बुझ्नुहोला कि हजुरहरूले स्वेटरको दुई भाग अघिल्लो दुई भाग बिन्नुपर्दा काखी दुवैपट्टि काट्नु पर्दैन। एकपट्टिबाट गलाको भाग बन्छ भने अर्कोपट्टिबाट काखीको भाग बन्छ। त्यसैले एउटा पल्लाको दायाँपट्टि काट्नुभयो भने अर्को पल्लाको बायाँपट्टि काट्नुहोला, यसमा नझुक्किनुहोला भनेर मैले यो सानो बिन्दै गरेको पनि हजुरहरूलाई देखाएको हो। अब यो एकपट्टिको मात्रै काट्नुपर्छ, त्यसैले मैले यही उल्टोपट्टि जाने बेला काखी काट्छु। मैले 7 घर काखी काटेको छु भने यसको पनि मैले 7 घर नै काट्छु। यो एक घर ठुटेर धागा अगाडि लिएँ, त्यसपछि दुई घर सँगै बिन्छु अनि अर्को दुई घर पनि 4 5, 7। मैले यसको पनि 7 घर बॉर्डर काटेँ। मैले जो भाग 1 भनेर हजुर सामु ल्याएकी थिएँ त्यसमा पनि मैले 7 घर बॉर्डर काटेकी थिएँ, यसमा पनि मैले 7 घर नै काट्छु। यसरी नै बॉर्डर काट्नुहोला। अनि अब योपट्टि फेरि सरासर जति घर छ त्यति घर बिन्नु। हजुरलाई गला कस्तो मनपर्छ त्यस्तै खालको गला बनाउनुहोला। यसरी नै मैले यो लाइन पुरा गर्छु।
जुन पछिल्लो भागमा जति छ त्यसको ठिक आधा अगाडिबाट बिन्नुपर्छ अनि यसको गोलो गला काट्नुपर्ने हुन्छ। म त्यो फेरि अर्को भिडियोमा हजुरहरूलाई सिकाउने छु।
यसरी नै यसको काखी काटेर माथिल्लो भागमा बिन्नुपर्नेछ। यो भिडियोमा यति काखी काटेको सम्म मात्रै हजुर सामु ल्याएँ, किनकि मैले यसको डिजाइन बनाउनुको लागि केही टाइम अझै बिन्नुपर्छ। त्यसैले हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा पनि यस्तै फेरि विभिन्न डिजाइन हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले यो स्वेटरको गलाको डिजाइन लिएर फेरि अर्को भागमा पक्कै पनि आउनेछु। नमस्ते।